नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विकास निर्माणका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 4 र वडा नम्बर 6 मा यो वर्ष के के विकास भए, समस्या के छन्, चुनौतीहरू के छन्, यस विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मोहन विष्ट र वडा नम्बर 6 का दिपेन्द्र लामा, यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
वार्ड नम्बर 4 को विकासका कुराकानी गर्ने भने चालु आर्थिक वर्ष करिब करिब सकिन लाग्यो, जनताका चाहनाहरू धेरै छन्, जनप्रतिनिधि आइसके पछाडि के के भए काम अलिकति भनिदिनुहोस् न।
अब काम त अब त्यो भनेर पनि नसकिने खालका छन्, धेरै कामहरू गरेका छौँ, गर्दैछौँ। त्यही सन्दर्भमा हामीले सार्वजनिक जग्गा संरक्षणको लागि विशेष पहल गरेका छौँ र वडावासीहरूका दैनिकी आवश्यकताहरूको चाहिँ परिपूर्तिको लागि हामी दिलो ज्यान दिएर लागेका छौँ। र अब विकासका कुरा गरिराख्दाखेरि चारै चौतर्फी विकासहरू भएका छन्। त्यही भनिराख्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को मैले पहिला चौकुना भन्नुपर्छ भन्ने लाग्छ। पूर्व गोपीकृष्ण हल धोबी खोला, पश्चिम प्रधानमन्त्री क्वार्टर, उत्तर कपन मार्ग, दक्षिण भाटभटेनी मन्दिरको सुपर मार्केट बाटोलाई हाम्रो आधार इलाका मानेका छौँ। त्यही मानिराख्दाखेरि अब पूर्व हामी हेर्दाखेरि त्यहाँ रारा उपभोक्ता समिति र महानगरपालिका वडा नम्बर 4 को संयुक्त आयोजनामा सार्वजनिक जग्गा व्यक्तिले अकुपाई गरेर व्यक्तिले दर्ता गर्न लागेको त्यो चाहिँ उच्च अदालतमा फैसला भएर महानगरपालिका वडा नम्बर 4 र उपभोक्ता समाजको रारा समाजको संयुक्त आयोजनामा एउटा पार्क निर्माण बन्दैछ। त्यहीँदेखि तल एउटा टोयोटा कम्पनी छ, त्यो टोयोटा कम्पनीको आफ्नो चाहिँ एसिया हेर्ने एउटा शाखा रहेछ त्यो र चाहिँ त्यसपछि त्यहाँ आनन्द नगर उपभोक्ता समिति छ, त्यहाँबाट त्यो एउटा पार्क बन्दैछ। त्यसदेखि बाहेक अब केन्द्रबाट र वडा नम्बर 4बाट धेरै काम भएका छन्। त्यही काम हुने सन्दर्भमा अब जाल्पादेवी मार्ग भने कपन जाने निलो पुल त्यो अहिले भर्खर हालसाल पिच भएको छ। त्यसपछि गएर यो नयाँ कोलोनी त्यो बाटो पिच भएको छ। अब यतापट्टि डोनाल्देवी साइडमा हिजो भर्खर सम्पन्न भएको छ, पिच अलिकति बाँकी रहेछ, म बिहान गएर हेरेँ त्यो बाँकी छ। त्यस्तै किसिमले अब अहिले हामीले चाहिँ अब यो हाम्रो चाहिँ क्षेत्र नम्बर 5 का प्रदेश र प्रतिनिधि सभाका माननीयज्यूहरूको विशेष पहलमा हामीले चाहिँ यो हामीलाई चाहिँ पानी पऱ्यो कि यो भेलबाडीको चिन्ता, घर घरमा चाहिँ वडावासी आउने र घर घरभित्र पानी पस्ने भएर उहाँहरूको पनि बाध्यात्मक अवस्था थियो। त्यो अवस्थालाई हामीले चिर्नुपर्छ, त्यो अवस्थालाई समस्या समाधान गर्नुपर्छ भनेर अहिले हामीले चाहिँ ओपन ड्रेनको कन्सेप्टका साथ स्टोन मेसनरी वाल ढुङ्गाको पर्खाल लगाउने काम अगाडि बढाइराखेका छौँ।
विकास निर्माण क्रमबद्ध रूपमा अगाडि बढिरहेको छ। वडा नम्बर 6 मा हेर्ने भने के छ?
ढल, मुख्य रूपमा ढल, जसरी बग्नु पर्थ्यो ढल, अहिले ढल बगिराख्नु सकेको अवस्था छैन। हामीले काम गऱ्यौँ सबैतिर, सबै क्षेत्रहरूमा समेटिएर विकास निर्माणका कामहरू ढलान गऱ्यौँ हामीले सबै। भन्छौँ भनेदेखि हामी रकमको हिसाबले भन्छौँ भनेदेखि 20 करोडभन्दा माथिको काम हामीले गरिसकेको छौँ, 20 करोडभन्दा माथिको काम गरिसकेका छौँ। तर पनि अहिले अब जुन चाबेल जोरपाटी साँखु खण्ड बाटोको जुन कुरा छ, त्यो बाटो विस्तारित 22 मिटरको बाटो जुन बन्नुपर्ने त्यो बन्नु नसकेको देख्दाखेरि, जुन सडकको लाचारता देख्दाखेरि जति काम गरे पनि, जति फुर्ती लाएर हामीले 22 करोडको काम 20 करोडको काम गऱ्यो भने पनि त्यो कामले चाहिँ हामीलाई दबाइरहेको अवस्था छ। अलिकति त्यसलाई चाहिँ अब यही अब यो महिनाको 15 गतिभित्रमा केही नियमित गराउने सडकलाई र अर्को यो पर्वभन्दा अगाडिसम्ममा केही नभए पनि 10 मिटरको बाटो मात्र गर्ने भन्ने कुरा हाम्रो सहमति भएको छ। र यो बाटो बनिसके पश्चात चाहिँ नगरपालिकाले गरेको कामहरूको सिलसिलावार तरिकाले सबैले देख्नेछन् र 6 नम्बर वडामा साँच्चीकै विकासको चाहिँ भएको छ भन्ने कुरा सबैले अनुभूति गर्न पाउनेछ भन्ने कुरा।
वडा नम्बर 6 ले महानगरपालिकाको 8 मिटरभन्दा मुनिका सडक बने पनि मेलम्चीको साँखु जाने बाटो नबन्नाले काम गरेको देखिएन भन्नु खोज्नुभयो।
हजुर। हजुर, एकदमै ठिक हो।
तर त्यो जोरपाटीको बाटोमा जनप्रतिनिधिहरूले खासै वास्ता गरेनन्, त्यसकारण मेलम्चीले ध्यान दिएन भन्ने आरोप यहाँहरूलाई त लाग्दै आइरहेको छ नि।
त्यो मेलम्चीसँग जोडिएको छैन, यो चाहिँ विस्तारित 22 मिटरको बाटो हो। यो चाबेल साँखु जोरपाटी साँखुको बाटो 22 मिटरको यो मेलाम्चीसँग जोडिएको छैन। यो 22 मिटर कम्प्लिट अब स्टे अर्डर कतिपय ठाउँमा चाहिँ स्टे अर्डर आइरहेको छ। अब जनतालाई मुआब्जा पनि दिनु, 22 मिटर पनि कायम गर्नु भनेपछि अलिकति अब मुआब्जा अब दिने दौरानमा पनि छन् त्यो सरकारबाट मुआब्जा पाइसके पश्चात चाहिँ बिस्तारै 22 मिटर बाटो बन्ला आफ्नो ठाउँमा छ। अहिलेलाई तत्कालको लागि राहतको लागि 22 मिटर नभए पनि 10 मिटरलाई कायम गराउने भन्ने कुरा एउटा मन्त्री परिषदबाट निर्णय गराएर गराउने भन्ने कुरा एउटा सहमति भएको छ। त्यो भए पश्चात चाहिँ नगरपालिकाले काठमाडौँ महानगरपालिकाले गरेको कामको चाहिँ सिलसिलावार तरिकाले विकास निर्माण देखिन्छ भन्ने कुरा हो।
भनेपछि दसैँभन्दा अगाडि बौद्ध जोरपाटीको बाटो केही सहज हुन्छ,
केही सहज हुन्छ भन्ने कुरा अहिले हाम्रो अहिले बिस्तारै अहिलेको उसबाट डेभलपमेन्टबाट चाहिँ त्यो कुरा देखिन्छ अहिलेलाई।
6 नम्बरको समस्या बाटोमै अल्झिएको छ, जति काम गरे पनि देखिने अवस्था छैन। तर 4लाई त्यो समस्या छैन नि।
छैन।
ढलको समस्या के छ वडा नम्बर 4?
ढलको समस्या पनि मैले अहिले खरे व्यवस्थापनको कुरा गरेँ। त्यसदेखि बाहेक अब हामी जनप्रतिनिधिको एक वर्ष भयो, तर त्यो पर्सेन्टेजको आधारमा, अनुपातको आधारमा ढलको काम पनि सकिएको हो भन्ने मलाई लाग्छ। र अब मैले यति भनिराख्दा अब मैले सबै सिलसिलामा टिपेर चाहिँ सामान्य लिएर आएँ। त्यो टिपेर ल्याउँदा सबै धेरै काम छन्। काम हुँदा हुँदै पनि अब एकाध वर्षमा चाहिँ हामीले चाहिँ अब अहिले नै हामीले भनेका छौँ, खोजेर काम गर्छौँ भनेर भनेका छौँ, त्यो काम चाहिँ सक्छौँ भन्ने त्यो विश्वासका साथ हामी अगाडि बढेका छौँ।
प्राय वडाहरूमा एउटै गुनासो छ, 1-2 होस् अथवा 3-4 होस्, खरे मिचे, त्यसकारण बर्खायाममा आएपछि खरेका पानी चाहिँ घरभित्र छिर्छन् भन्ने समस्या छ। वार्ड नम्बर 4मा त्यो अवस्था छ कि छैन?
समस्या छ। समस्या के छ भने यो राज्यले नै त्यो मापदण्ड पहिले चाहिँ क्लियर नगरिदिएको हुनाले नै भएको हो भन्ने लाग्छ। किनभने पहिला 2054 सालमा म जनप्रतिनिधि थिएँ नि त, त्यतिखेर के थियो भने खरेको डिलबाट मान्छेले घर बनाउँथे, मापदण्ड तोकिया थिएन। जब यो चाहिँ भूकम्प आयो, भूकम्प आएपछि मान्छेलाई भाग्ने ठाउँ भएन, दौडिने ठाउँ भएन, अलि ओपन स्पेस भएन। त्यसपछि मान्छेलाई के त्यो राज्यको ध्यान त्यहाँ पुग्यो र खडे बाढी आउँदा सधैँ जनप्रतिनिधिले गुनासो सुन्नुपर्ने अवस्था थियो। र त्यो भइराखेको अवस्थामा अब चाहिँ के गर्नुपर्छ भने जहाँ घर बन्यो बन्यो, जहाँ घर बनेको छैन अबका दिनहरूमा जसले चाहिँ खरेको डिलमा, खोल्साको डिलमा घर बनाउँछ र राज्यले मापदण्ड तोकिसकेको छ, खरेको नक्सा अनुसारको खरे कायम हुनु पर्यो। त्यसदेखि बाहेक खरेको डिलबाट 4 मिटर नछोडी दायाँ बायाँ नछोडिकन घर बनाउन पाउँदैन। त्यसले गर्दा के हुनु, खरे ओपन हुने भयो, खरे बग्ने भयो। अनि 48 देखि 96 इन्चीको चाहिँ त्यसको तेपर पानी बग्ने, बर्सातको भेल सधैँ त भेल आउँदैन नि त। अनि त्यो बग्ने भइसकेपछि के हुन्छ, 48 इन्चीको पाइपमा कैद हुन सक्दैन, नसकेपछि के हुन्छ, पानी त फर्किन्छ, फर्केपछि घरभित्र छिर्छ। त्यो भएकै त्यही हो क्या। त्यसै कारणले त्यसलाई चाहिँ अब ओपन गरिसकेपछि हामीले 10 मिटर छ, 8 मिटर के अरे 10 फिट, अब 13 फिट मिनिमम अहिले हामीले वाल लगाएको 13 फिटमा छौँ, कहीँ कहीँ 3 मिटरमा पनि लगाएको छौँ। त्यो लाउँदाखेरि के छ भन्दाखेरि त्यसले त त्यो 48 इन्चीको तेबर पानी त त्यो ढलबाट बग्ने भयो नि त। त्यसै कारणले घरभित्र अब पानी नपसोस् भन्नको खातिर हामीले खरेलाई व्यवस्थापन गर्न लागेका छौँ।
वार्ड नम्बर 4मा जस्तै 6मा पनि बौद्धको खरे अहिले सडकमा विकसित भएको छ। अब बर्खायाममा आयो, त्यो सडकको छेउछाउमा घर बनाएर मान्छे जो बसिरहेका छन् उनीहरू त्रसित छन्, कसरी समस्या समाधान हुन्छ?
हामीले यो अहिलेको मात्र समस्या होइन, विगतदेखिकै समस्या हो। अहिलेको समस्या देखियो कसरी भने घना बस्तीहरू बस्ती बढ्दै आयो, विगतमा खुला थियो, अहिले बस्ती बस्दै आइसकेपछि त्यो नियमित बग्नुपर्ने पानी नियमित बग्नु सकिएन। अहिले अब हामीले त्यसलाई चाहिँ के गर्नु खोजेको छ, म वडा चाहिँ नियुक्ति भएर निर्वाचित भएर आउने बित्तिकै पहिलो कामै वडा कार्यालयको छेउबाट नै जुन जसरी पहिला बगिरहन्थ्यो अहिले पनि त्यसरी नै बगिरहेको छ। हामीले क्षमता वृद्धि गऱ्यौँ, हामीले ढलको 32को हामीले राख्यौँ, 32 इन्चको क्षमता वृद्धि गरिदियौँ, त्यसले पनि पर्याप्त भएन। कारण के हो भनेदेखि हाम्रो माथि आरुबारीदेखि पानी बगेर आउँछन्, मन्दिर परिसर छ, मन्दिर परिसर डुबानमा छन्, त्यसबाट बग्ने पानी आउटलेट बाटो छैन, नभएपछि मन्दिरको परिसरभित्र पनि पानी जलमग्न हुने, त्यसको पानी सडकमा आउने, सडकमा आइसकेपछि जाने बाटोहरू नियमित बाटो नभएपछि कहाँ जानु, सडक बाटो सडकै सडक बाटो बगिने, अनि जताततै अब हिलो माटो त्यो ढुङ्गा हुने। त्यसलाई चाहिँ अब समस्याको समाधानको लागि हामीले के गर्यौँ भनेदेखि अब गुजेश्वरीमा त्यहाँ गयौँ हामीले, त्यहाँ गएर ल योलाई चाहिँ अलिकति अब क्षमता वृद्धि गर्नु पऱ्यो, तपाईँहरूले यसको निकास भएन भनेपछि उहाँहरूले चाहिँ प्राविधिक लगाएर नापजाँच गरियो। नापजाँच गरिसकेपछि ल अब यसको लागि चाहिँ क्षमता वृद्धि गर्नु पऱ्यो, तपाईँले जति हुन्छ त्यो वृद्धि गर्नु पऱ्यो भनेर त्यो सर्वे भइरहेको छ। अहिले तत्कालको लागि सर्वे भइरहेको छ। केही आर्थिक वर्ष आगामी वर्षमा चाहिँ यो आउँदो वर्षमा चाहिँ केही सहज चाहिँ अब देखिन्छ कि भन्ने कुरा भयो।
बर्खा सुरु भएको छ, 2 दिन पानी पऱ्यो भने बौद्ध मन्दिर पुरै जलमग्न हुन्छ, कहिलेसम्म यो जलमग्न देखिरहने?
जलमग्न हुन्छ। अब हामीसँग त्यहाँ बौद्धनाथ क्षेत्र विकास समिति भन्ने एउटा समिति पनि छ, जहाँ अलिकति उहाँहरूको व्यतिथिले कारणले गर्दाखेरि त्यो सम्बोधन गर्न सकिरहेको छैन। अब त्यो काठमाडौँ महानगरपालिकाले त्यसलाई मात्र हेरेर बसिरहने अवस्था रहेन। यदि त्यो नरहेको खण्डमा चाहिँ काठमाडौँ महानगरपालिका आफैले नै अब निकास खोजिन्छ। यो वर्ष बौद्धले जलमग्न हुनुबाट हामी गर्छौँ त्यो काम।
तर महानगरपालिकाको हेर्न पर्ने प्रमुख दायित्व त हो नि, किनभने विदेशी पर्यटकहरू आउँछन्, बौद्ध मात्रै हेर्न आउने हो।
हो, सही कुरा
यहाँले बनाउनु भएको ढल जहाँ जहाँ बनाउनु भयो त्यो जति बनाए पनि जब बौद्ध ढल जलमग्न हुन्छ त्यसपछि त औचित्य भएन नि, होइन?
भएन, त्यो राम्रो देखिएन। त्यो मैले भनिहालेँ नि, म अब जसले गरे तत्त निकायले गऱ्यो भने गरेन भने काठमाडौँ महानगरपालिकाले हेरेर बसिरहनु सक्दैन। काठमाडौँ त्यो ढलहरू नियमित बगाउनेतिर हामी गर्छौँ। त्यो
अरूले गरेन भने वडा कार्यालयले गर्छ, त्यसै
गर्छ, त्यो पक्कै पनि गर्छ। हामीले यसपालि बजेटमा पनि केही रकमहरू छुट्याएको छौँ हामीले त्यसलाई पनि।
ढल प्रमुख समस्या काठमाडौँमा ढलकै देखिएको छ। यद्यपि जनप्रतिनिधिहरू काठमाडौँमा निर्वाचित भएर आइसकेपछि जति काम हुनुपर्ने थियो त्यो भएन भनेर जनआक्रोश छ। यहाँले काम गरिरहनु भएको छ, 8 मिटरभन्दा मुनिका सडकहरू बनाइरहनु भएको छ, ढल निर्माण गरिरहनु भएको छ, पाटी भुवा बनाइरहनु भएको छ, सार्वजनिक जग्गाहरू संरक्षण गरिरहनु भएको छ। तर पनि महानगरवासीले के भन्नुहुन्छ, जनप्रतिनिधिले कामै गरेनन्, कामै गरेनन्, के कामै नभए हो?
अब यस्तो छ, यो के हुँदो रहेछ भने अब म 4 नम्बर वडाको वडा अध्यक्ष, अनि टेरिटोरी मैले अघि भने, अनि यतापट्टि पूर्व जाँदा पश्चिमका मान्छेले के भन्छन्, होइन धुम्बारेमा मात्रै काम गर्यो, हाम्रो यता गर्दै गरेन भन्ने हुँदो रहेछ। अनि कपन मार्ग उत्तर भने नि, कपन मार्गतिर गयो, होइन यहाँ त सबै अपेक्षित गरे, हामीले केही गरिदिएन, सबै त बालुवाटारतिर मात्रै गर्यो भन्ने भावना हुँदो रहेछ। त्यसै कारणले यो तपाईँहरूले अहिले हामीलाई किन बोलाएको भन्दाखेरि यही प्रचारात्मक अभियानको रूपमै बोलाइया हो भन्ने मलाई लाग्छ। त्यसपछि यो चाहिँ यो मिडिया मार्फत नै जाओस् भन्नुको खातिर मैले चारैतिरको कुरा काम गरेको कुरा भने। यो हामीले चारैतिर भेग मिलाउँछौँ। हामीले त के भन्छौँ, म जनप्रतिनिधि भएँ, म मात्रै जनप्रतिनिधि होइन, मलाई त प्रतिनिधित्व गरेर पठाइया हो, वडावासीले पठायो। त्यसै कारणले मैले वडा नागरिक मञ्च गठन गरिदिएको छु। अनि वडा नागरिक मञ्चलाई मैले चाहिँ भेला गराउँछु, उहाँहरूसँग वार्षिक कार्यक्रम के छ लिखितमा दिनुहोस् भनेर माग गर्छु। त्यो माग गरिसकेपछि त्यसलाई चाहिँ लिपिबद्ध रूपमा टिप्छु। त्यसलाई टिपिसकेपछि आवश्यकताको आधारमा 15वटा टोल छन्, आवश्यकताको आधारमा त्यसलाई डिभाइडेड 3 गरेपछि एक वर्षमा त काम गर्न सक्यो नि त। त्यसै कारणले त्यस्तै किसिमले सबैलाई चाहिँ त्यो एउटा चाहिँ भावनाको कदर हुने गरी हामीले काम गर्छौँ। त्यो काम गरिराख्दा पनि के हुन्छ भने यो जमानै यस्तो ह्युमन वान सेटिस्फ्याक्सन, मानवीय आवश्यकताको महत्त्व यो त्यही हो। आज साइकल चढ्यो भोलि गाडी मोटरसाइकल चढ्ने इच्छा, मोटरसाइकल चढ्यो गाडी चढ्ने इच्छा हुन्छ भने जस्तै यो हाम्रो चाहिँ अलिकति त्यो स्वभाव त्यही काम जति भने नि महानगरको भएको छ, तर मान्छेमा त्यो के हुँदो रहेछ भने त्यो मिडियामा छारा राम्रा नराम्रा कुरा भइसकेपछि त्यो चाहिँ प्रचारात्मक जाने रहेछ। अनि काम गरेको छ त्यो मिडियामा गएको छैन भने त्यो ओझेलमा पर्ने रहेछ। त्यसै कारणले यो प्रचारात्मक अभियान पनि हो, तपाईँहरूले बोलाउनु भयो, त्यस कारणले मलाई चाहिँ के लाग्यो भने तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। यो हाम्रो म्यासेज यो हाम्रो चाहिँ अब त 4 नम्बर वडाभित्र जाने भयो नि त। त्यसै कारणले मैले भनेको छु 4 नम्बर वडामा के गर्न पर्छ दिनुहोस्, हामी गरिदिन्छौँ, हामी गर्छौँ होइन, आउनुहोस्, हामी खोजेर गरिदिन्छौँ भने उहाँहरू आउँदा झन् हामीलाई त खुसी भएको छ नि।
कार्ययोजनासहित आउनु पर्यो वडा कार्यालयमा। भनेपछि यहाँले गर्दै आइरहनु भएको कामहरू वडावासीले बनाएको उहाँहरूको आवश्यकता अनुसारका कामहरू चाहिँ अहिले सम्पन्न भएको छ।
त्यस्तै भएको छ, त्यस्तै भएको छ।
त्यही हो।
75-76 पनि हामीले मागेर लिपिबद्ध बनाएर अगाडि बढ्दैछौँ।
आगामी आर्थिक वर्षको लागि पनि आवश्यकता के हो, प्राथमिकताको आधारमा दिनुहोस्, त्यो अनुसार काम गर्छौँ भनेर भन्नुभएको छ।
हो, त्यसमा पनि हामीले मैले भने 15वटा टोल छ नि, अब एउटै टोलमा 5वटा काम गर्नुहुन्न, त्यो हुँदैन। हामी एउटा राजनीतिको विद्यार्थी पनि हो क्या, त्यसै कारण 15वटै टोलमा एकचोटि गर्दा 15वटा काम भयो नि त। अनि टोल घुम्न सजिलो, वाकिङ किन हिँड्ने, त्यही टोल घुम्यो हुँदैन। सट्टा गएर रामबहादुर, श्यामबहादुर, हरिबहादुर हो दाई भाइ भन्यो, ठ्याक्क एउटा त्यही एउटा that's a kind of way to go for the politics हो कि नि त, त्यही हो।
बौद्ध पनि आवश्यकता अनुसार वडावासीहरूको चाहना अनुसार काम भएका छन् या वडा कार्यालयले बनाएको आफ्नै ढङ्गको त्यो नीति अनुसार कार्यक्रम भएको छ, के भएको छ?
कस्तो हुन्छ भने अब एरिया निकै ठुलो एरिया, जनसङ्ख्या तपाईँको भन्नुहुन्छ भनेदेखि 80-90 हजारले हाराहारी 1 लाखको हाराहारीमा जनसङ्ख्या, हामीलाई प्राप्त बजेट सीमित 2 करोड 25 लाखको सिलिङमा बसेर काम गर्नुपर्ने, त्यो सबैको त सम्बोधन गर्नु त अब एउटा आर्थिक वर्षमा त सम्भवै हुँदैन नि।
तर विगतका जनप्रतिनिधि, उहाँ त पहिला नै जनप्रतिनिधि भइसकेका मान्छे, पहिलाको जनप्रतिनिधिहरूलाई भन्दा त अहिले त सहज छ नि।
हजुर,
पहिला मेयरकै गएर चाहिँ मलाई बजेट चाहियो भन्न पर्ने अवस्था थियो, अहिले त कम्तीमा ओडामै तपाईँहरू नै काम गर्नुहोस् भनेर छुट्याइदिएको त छ नि, पहिलाभन्दा सहज त छ नि।
सहज छ, सहज छ। त्यही अब जनसङ्ख्या आधारले मैले भन्दैछु भने त्यही पनि पर्याप्त होइन र पनि हामीले त्यो पर्याप्त नभए तापनि हामीले केन्द्रबाट पनि लिएर आएर काम गरेको छौँ। केन्द्रबाट पनि विनियोजित हुन्छ केही रकमहरू, त्यहाँ अब ठुल्ठुला योजनाहरू केन्द्रबाट अब स्याङ्सन गरेर लिएर आयो भने हामीले त्यो नगरेको होइन, त्यो पनि गरेको छौँ, पर्याप्त होइन। मैले भने नि एउटा सानो वडामा अहिले हामीले गर्दाखेरि 20 करोडको काम दिएको त 2.5 करोड 25 लाख हो नि, काम लगभग लगभग 20 करोडको काम भएको छ भनेदेखि त ठुलो एरिया छ, जति गरे पनि यसलाई त अझ पर्याप्त हुँदैन भन्ने कुरा हो। अझ हामी सबैको माग सम्बोधन गर्न सकिँदैन, अर्को आगामी वर्ष हामी प्रयत्न गर्दैछौँ भनेर भनेपछि एउटा आर्थिक वर्षले हाम्रो 5 वर्षसम्म हाम्रो म्यान्डेट छ भनेदेखि 5 वर्षभित्रमा त हामीले त्यो कुराहरू त धेरै कुराहरूको सम्बोधन गर्न सकियो नि।
भनेपछि केन्द्रीय कार्यालयले यहाँहरूलाई वडा कार्यालयलाई विकास निर्माणको लागि प्रोत्साहन गरेको छ भनेर बुझे ठिक भयो,
केही केही कुराहरू सम्बोधन गर्न खोजिएको छ, त्यो पर्याप्त भएको छैन। त्यो कुराहरू आवश्यकता अनुसार पर्याप्त भएको छैन।
आवश्यकता अनुसार भएन। यहाँ पहिला पनि जनप्रतिनिधि, अहिले पनि जनप्रतिनिधि। विगतमा जनप्रतिनिधि हुँदा जुन अवस्था थियो अहिले त्यही अवस्था छ?
छैन। पहिला के थियो भन्दाखेरि केन्द्रीकृत बजेट हुन्थ्यो, अहिले विकेन्द्रीकृत बजेट छ। त्यतिखेर 20-25 लाख रुपियाँ वर्षको आउँथ्यो, अहिले चाहिँ केन्द्रीय बजेटभन्दा बाहेक 2 करोड 25 लाख आउँछ र अब 3 करोड पनि पुर्याइएको छ। त्यस कारणले अब यो मेयरले गरेन भनेर भन्छ नि, हामीले गरेको काम कसले गरे त? उहाँले पैसा नदिएर हामीले काम गर्न सक्छौँ? त्यस कारणले यो के रहेछ भने मैले अघि मिडियाकै कुरा भने त्यो त्यही हो। अर्को भनेको कुरा के छ भन्दाखेरि अब हामीले महानगरपालिका बनाउने भन्दाखेरि एकैचोटि टाउकामा बनाएर हुँदैन, तलदेखि बेस चाहिन्छ। त्यो बेसको सन्दर्भमा मैले भने खोजेर काम गर्ने भनेको छौँ। मुख्य सडक जहाँ जहाँ छ त्यसको सहायक बाटोहरू कच्ची भयो भने सहर सफा र धुलोमुक्त हुन सक्छ? सक्दैन। त्यसै कारणले तल तलबाट नै यो कच्ची शाखा बाटोहरूलाई ब्लक छाप्ने, ढुङ्गा छाप्ने, ढलान गर्ने अथवा पिच गर्ने, त्यो गर्दै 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 माथि चुलोमा, माथि शिरमा आउनुपर्छ। एकैचोटि माथि आउँदा तल त बेस राम्रो हुँदैन। त्यसै कारणले नै क्लिन the सिटीको अवधारणा अन्तर्गत एकैचोटि माथिबाट ठुलो काम होइन, सानैदेखि तलबाट जानुपर्छ। यही भनिराख्दा मैले भने अब हाम्रो चयन चाहिँ एक आध वर्षमा काम गर्ने ठाउँ त रहँदैन, अब हामीले ठुलो काम गर्नुपर्छ। र महानगरपालिकाले पनि मलाई के लाग्छ अब सबै वडाको त्यो अवस्था नरहला, तर जुन जुन वडामा बजेट विनियोजन भएको छ त्यो वडामा भएका विनियोजित बजेट चाहिँ खर्च हुँदैन भने त्यस्तो वडाले फेरि पैसा दिएर त आवश्यकता रहेन। त्यस कारण जहाँ आवश्यकता छ त्यहाँ दिने, जहाँ चाहिँ काम गर्न सकिँदैन त्यस्तो ठाउँमा त कटौती गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले कारणले अब हामीले चाहिँ यो चाहिँ क्लिन the सिटीको अवधारणा अन्तर्गत शाखा बाटोदेखि तलदेखि जानुपर्छ भन्ने हिसाबले साना मसिना बाटाहरू खोज्दै काम गर्दै खोज्दै काम गर्दै गएका छौँ। र यति भनिराख्दा मैले यति अब अन्यथा नलिनु होला, 32 वडामध्ये 4 नम्बर वडा सरसफाइमा अगाडि छ र क्लिन छ भन्ने कुरा म यहाँसम्म चाहिँ विश्वास दिलाउन चाहन्छु। हेरे हुन्छ, मैले भन्दा अब के भन्छ भने धाकला जस्तो हुन सक्ला, तर एक्चुअल रूपमा कसैले गएर हेर्छ भने थाहा पाइन्छ छैन।
वार्ड नम्बर 4 मा सरसफाइमा अग्रणीमै छ।
छ।
के छ अब चुनौतीका कुराकानी गरौँ। एक वर्ष नआइसक्यो जनप्रतिनिधि भएर आएको, यहाँलाई भोट दिएर पठाएका नगरवासीले अब चाहिँ काम हुन्छ है, अब चाहिँ केही परिवर्तन हुन्छ भन्ने आशा धेरै राख्नु भएको छ। बजेट निश्चित सीमा छ, विकास गर्नुपर्ने धेरै कुराहरू छ, चुनौती के छन्?
चुनौती अब त्यो भन्यो नि अघि मोहनजीले भन्नुभएको जस्तै अब विगतको दिनहरूमा सीमित रकमहरू विनियोजन गर्थ्यो भने अहिले 2 करोड 25 लाख रुपियाँ दिएको छ भने त्यही पनि पर्याप्त होइन भन्ने कुरा लाग्छ। हामी ठुलो वडाहरूलाई पर्याप्त होइन। सबभन्दा ठुलो चुनौती नै त्यही हो। मुख्य कुरो नै अब हामीलाई आवश्यकता अनुसारको बजेटहरू विनियोजित भएको छैन। अब हामीले उठाएर दिन्छौँ। हामी काठमाडौँ महानगरपालिकाले अर्कोमा वडाको मैले थाहा छैन, मैले पहिला पहिला विगतमा 5 करोड 4 करोड उठिन्थ्यो भनेदेखि हामीले आफैले अहिले हामी जनप्रतिनिधि आएपछि 9 करोड 10 करोड उठाएर हामीले केन्द्रमा पठाइदिएको छौँ। हामीलाई त्यसको मात्रै केही बजेटहरू विनियोजित गरिदियोस् भन्ने कुरा हो। त्यसबाट अहिले समस्याहरू त कति कति छन्, कति सबभन्दा प्रमुख कारण नै समस्या नै ढलको
राजस्व सङ्कलन गरिएको छ, त्यो अनुसार खर्च गर्न पाइएन भने यहाँलाई समस्या
पाइएन, त्यो कुरा हो। त्यो अब त्यो अनुपातमा त्यो पाएन भन्ने कुरा मात्रै हो। त्यो कुरा नदिएको पनि होइन, पाइरहेको छ होइन। त्यो 2 करोड 25 लाख रुपियाँ आफ्नै ढङ्गले खर्च गर्न पाइरहेको छ, केन्द्रीकृत बजेटहरू पाइरहेको छ। त्यो अब विभिन्न कामहरू चुनौतीहरू सबभन्दा चुनौती नै अब त्यो पाइसके पछाडि चाहिँ ढलको समस्याहरू चाहिँ प्रमुख समस्या हामीले देखेको छौँ। सब तल्लो तहबाट काम, मान्छेले भने तल्लो तहबाट काम के हो भने त सबभन्दा पहिला गर्नुपर्ने काठमाडौँमा पुरै सम्पूर्ण काठमाडौँ पुरैलाई नै ढलको व्यवस्थित गर्नुपर्ने हुन्छ। जब यो ढललाई नियमित गराउन सकिँदैन, सबै अरू कामहरू सबै जति जे गरे पनि त्यसले सबैलाई कोट्याउँदै जान्छ। त्यो सबभन्दा प्रमुख समस्या चाहिँ ढल हो। ढललाई चाहिँ नियमित सबै वडाले नै अब प्राथमिकताका साथ हेर्नुपर्छ भन्ने कुरा मेरो।
समस्याहरू धेरै छन्, चुनौती पनि धेरै छन्, समाधान पनि बिस्तारै बिस्तारै हुँदै जानेछन्। वडा नम्बर 4 को कुराकानी गर्ने भने वडावासीहरूको प्राथमिकताका आधारमा के के मागहरू चाहिँ बढी यहाँले यो एक वर्षमा भोग्नुभयो?
अब यस्तो छ, अब मैले अघि भनिहालेँ मान्छेको इच्छा र चाहना दिन प्रतिदिन वृद्धि हुन्छ। त्यही इच्छा र चाहना वृद्धि भन्ने सन्दर्भमा अब अहिले खासै मैले चाहिँ 4 नम्बर वडा त्यस्तो डिमान्ड चाहिँ देखिएको छैन। सबैभन्दा ठुलो डिमान्ड भनेको अहिले खानेपानी र सरसफाइ हो। विकासका कुरा पनि मैले भने, हामी खोजेर गर्छौँ, सक्छौँ भनेर मैले भने। अब होला आफ्नो समस्या छ, अब मित्र साथीले भन्नुभयो उहाँहरूको धेरै छ चुनौती, तर हाम्रो चुनौती चाहिँ अलि न्यूनीकरण हुँदै हुँदै आएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब अहिले खानेपानीको समस्या छ। अब खानेपानीको समस्या नि के छ भने वडा स्तरबाट त्यो समाधान हुन सक्ने अवस्था रहेन। हामीले नै हारगुहार गर्ने खानेपानी संस्थानलाई हो। खानेपानी संस्थानले के भनेको छ भने 2 वर्षभित्रमा अब 4 नम्बर वडाभित्र पनि त्यो मेलम्चीको लाइन खनिने भनेको छ। अब खनिनु ठुलो कुरा होइन, अब पानीको सप्लाईको कुरा रह्यो नि त। पानी सप्लाईको सन्दर्भमा कुरा गर्दाखेरि तपाईँहरूको अहिले सकिन्छ मेलम्ची दिने, सकिँदैन बागमती छिराउने भन्नुभएको छ। त्यो बागमती पनि के छ भन्दाखेरि यो मेन लाइनबाट शाखा लाइनमा कनेक्ट गरिदिन्छु भनेको छ। आखिर पाइपलाइनको कुरा हो, त्यसपछि सप्लाईको कुरा हो। त्यसरी गर्दाखेरि सप्लाई हुन्छ भने हामीलाई विश्वास छ। र मैले त्यसदेखि बाहेक मैले चाहिँ मेरा वडावासीलाई के भनेको छु भने स्रोत पनि छ, साधन पनि छ।
वडावासीलाई पानी चाहियो, जसरी पानी चाहियो।
स्रोत छ भन्दाखेरि के छ भन्दाखेरि हामीलाई महानगरपालिकाले बजेट विनियोजन गरेको छ। साधन छ भनेर चाहिँ के भनेको छ, हामीसँग सार्वजनिक प्रति जग्गा छ भने आवश्यकता परिपूर्ति गरेर मैले चाहिँ त्यो बोरिङको कुरा गरेँ। बोरिङको गर्दा एउटा बोरिङ गर्दा 30-40 लाख रुपियाँ नभए त पुग्दो रहेछ। अनि 30-40 लाख रुपियाँ भने अब हामीले एउटा चाहिँ चौमासिकमा एउटा मात्रै बोरिङ गऱ्यो भने त एक वर्षमा 3टा त गर्न सक्यो नि त। भनेपछि त हामीले चाह्यो भने गर्न त सक्छौँ, तर पनि हामी आशावादी छौँ नि त। मेलम्ची आउँछ, इनकेस मेलम्ची आएन भने म जिम्मेवार छु भनेर मेरो वडावासीहरूलाई मैले आश्वासन दिएको छु।
वैकल्पिक उपाय पनि छन्, तर पानीको स्रोत हामीले बोरिङका कुराकानी गर्छौँ।
छ छ छ त्यति नै।
काठमाडौँमा चाहिँ रिचार्जको चाहिँ ठाउँ भएन भन्ने एउटा समस्या पनि विज्ञहरूले भन्नुभएको छ। यस्तै हामीले पानी बोरिङ गरेर निकाल्ने तर रिचार्ज गर्ने ठाउँहरूलाई खुल्ला राख्न सकेन भने जुनसुकै बेला पनि दुर्घटना हुनसक्छ भन्ने कुरा नै आइरहेको छ।
अब त्यो सन्दर्भमा के छ भने रिचार्जका सम्बन्धमा अहिले यो कृष्ण गल्ली नयाँ कोलोनीमा रिचार्जको ट्याङ्कीहरू बनिएको छ। त्यसदेखि बाहेक बोरिङको अब प्युरिफाई गर्ने चाहिँ शङ्ख पार्क र धुम्बाराईमा छ। हामी कहाँ 3 ठाउँमा बोरिङ छ नि त, त्यही बोरिङ मार्फतबाट पानी सप्लाई पनि भएको छ। र अर्को रिचार्जको कुरा गरिराख्दाखेरि मलाई एउटा त्यहाँ ठ्याक्क मनमा आयो, अब हाम्रो काठमाडौँ महानगरपालिकामा के छ भन्दाखेरि पहिला ओपन स्पेसहरू धेरै थिए, परेको पानी जमिन मुनि सोस्थ्यो। अब अहिले के छ भने त्यसलाई खण्डीकरण जस्तो टुक्रा कित्ता काट गरियो नि त, अनि सबै कङ्क्रिटले घर भरियो। अनि अलिअलि जग्गा हुने मान्छेले पनि के गर्यो भने त्यहाँ घर बनाउने, ब्लक छाप्ने, ढुङ्गा छाप्ने, अनि सिधै ढलमा चाहिँ नाली खोलामा जाने भयो नि। उहाँले कम्पाउन्ड लगाइदिनु भयो र ग्रिनरी राखिदिनु भयो, अथवा आफ्नो घरको कुनै कुना काप्चामा 3 फिट या 4 फिटको खाल्टो खनिदिनु भयो भने त्यो त रिचार्ज त हुँदो रहेछ नि त। र मैले अमेरिकामै देखेँ, म गएँ, मैले देखेँ। तर सबैमा त्यहाँ के हुँदो रहेछ भने सम्बन्धित मेरो घर छ, उसको 1 रोपनी जतिको कम्पाउन्ड हुँदो रहेछ, अनि उसको एउटा गाडी जाने ठाउँ मात्रै पिच गरे हुँदो रहेछ। त्यसदेखि बाहेक ग्रिनरी गार्डन हुनैपर्छ। गार्डन भनेपछि फेरि कस्तो हाम्रो जस्तै फुलसुल रोप्ने होइन, ग्रिनरी दुबो रोप्नै पर्ने, त्यहाँ आफैले काट्नु पर्ने। भनेपछि त्यो दुबो रोपियो के भन्छ, रिचार्ज त भयो त। माथिबाट परेको पानी कहाँ जमिनले सोच्ने भयो, जमिन मुनि गयो नि त, सिधै खोला त जाने भएन। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ अलिकति राज्यले अलिकति व्यवस्थापन नगरेको हो। के नगरेको हो भन्दाखेरि 2.5 आनामा कित्ता काट गर्न पाइन्छ भनेर भन्यो नि, त्यो गलत थियो।
6 आना घटी भए कसैले पनि घर बनाउन पाइँदैन भने भए उसले एउटा ग्यारेज पनि राख्थ्यो, सानो एउटा गार्डन पनि त बनाउँथ्यो नि त। त्यो छैन। त्यसले गर्दा
हामी कहाँ भएको भू उपयोग नीति कार्यान्वयन भएन,
कार्यान्वयन नभएकै हुनाले नै हामीलाई अहिले यो विकराल अवस्था सिर्जना भयो। त्यो भन्नुको तात्पर्य के भन्दाखेरि हाम्रा नेतृत्व पङ्क्तिका राज्यका भन्नु पर्यो। अब अहिले त अरू मात्रै सबै यहाँ त धेरैले राज्य चलाएका छन्, तर सुरुको पिरियडमा जसरी आयो नि त्यो होइन, त्यो त्यही गर्नाले नै अहिले हामीलाई विकराल अवस्था सिर्जना भएको हो। र जे हुन्छ सहन पर्छ, त्यसलाई चाहिँ अलिकति स्ट्रङली लागेर त्यसलाई त्यो नीति नियमै हो क्या। 6 आना घटी कित्ताकाट गर्नै नपाइने भनेपछि त उसले सानो एउटा घर बनाउँथ्यो, एउटा ग्यारेज राख्थ्यो, अलिक कम्पाउन्ड त हुन्थ्यो त, त्यहाँबाट त पानी त उसको हुन्थ्यो। अब त्यो छैन, 2.5 आना घरमा छ, उसले सकपिट कहाँ राख्छ, ट्याङ्की कहाँ राख्छ, अनि त्यसले गर्दा सिधै टोइलेटबाट कहाँ जान्छ, खरेमा खोलामा कहाँ जान्छ। त्यसपछि त्यो विकराल अवस्था भयो नि त।
रिचार्ज गर्न समस्या छ। अब भनिदिनुहोस्, यो वर्ष सिद्धियो, आगामी आर्थिक वर्षको लागि बजेटको करिब करिब अन्ततिर पुगिसकेको छ। दुईवटा काम आगामी आर्थिक वर्षमा दुईवटा कार्यक्रम चाहिँ यो मेरो प्राथमिकता रहन्छ वडा नम्बर 6 को भनेर बाचा गरिदिनुहोस् त।
पहिलो प्राथमिकता मैले गत वर्ष पनि तपाईँको यही टेलिभिजन पनि भनेको थिएँ, मैले अन्य मिडियातिर पनि भनेको थिएँ। मेरो पहिलो प्राथमिकता भनेको बौद्धलाई 5 वर्षभित्रमा ढलमुक्त गराउने अभियानमा लागेको छु पहिलो। र सबैको आँगन आँगनमा धाराको पानी पुग्नुपर्छ भन्ने कुराहरू छ, धारा पुग्नु पर्यो, पानी पुग्नु। र यही कुराहरूलाई चाहिँ विशेष प्राथमिकताका साथ मैले भनिआएको छु र आगामी वर्षमा पनि मेरो यो दुईवटा प्राथमिकता सदैव रहिरहन्छ।
भनेपछि आँगन आँगनमा धारा पुग्नु पर्यो, पानी पुग्नु पर्यो र बौद्धलाई जलमग्नबाट मुक्त गराउँछु।
जलमग्न हुनु पऱ्यो, मुक्त।
आगामी आर्थिक वर्षको प्राथमिकताको कार्यक्रम यो दुईवटा भए।
यो हजुर।
सह प्राथमिकतामा चाहिँ के के राख्नु भएको छ? शिक्षाको कुरा होलान्, फोहोरका कुरा होलान्,
अब शिक्षा स्वास्थ्य यो फोहोर मैला व्यवस्थापन सम्बन्धी कुराहरू त प्रत्येक वर्ष नै भइरहेकै हुन्छ, त्यो नियमित प्रक्रियामा रहन्छ।
नियमित प्रक्रियामा जाने भयो।
मुख्य प्राथमिकता भइरहेकोलाई अहिले देखिरहेको पर्यटक आउँदाखेरि पनि हाँसोको पात्र बनिरहेको चाहिँ सबैतिर आन्तरिक बाह्य पर्यटक आउँदाखेरि पनि त्यो जलमग्न भएको देख्दाखेरि चाहिँ अहिले अब हेर्नु सिवाय केही गर्नु सकिएको छैन। अबको प्राथमिकता हाम्रो त्योतिर चाहिँ रहन्छ भन्ने कुरा हो तपाईँलाई।
वडा नम्बर 4 मा आगामी आर्थिक वर्षको लागि प्राथमिकता परेका दुईवटा प्रमुख प्राथमिकता परेका दुईवटा विषय भन्नुहोस्।
दुईटा प्राथमिकता परेका विषयहरू सरसफाइको कुरा पनि मैले भने, विकासको कुरा पनि भने। अब मैले चाहिँ 4 नम्बर वडावासीलाई के दिनुपर्छ भन्दाखेरि पहिला ग्रिनरी नै हो, स्वस्थ हावा, स्वस्थ वातावरण। त्यही वातावरणको सन्दर्भमा शङ्ख पार्क निर्माण हुँदैछ, टेन्डर भइसकेको छ, ठेकेदार नियुक्ति हुनु बाँकी छ। त्यस्तै गरी धन्वन्तरी पार्क छ, त्यो चाहिँ 4 नम्बर र 5 नम्बरको बोर्डरमा छ, त्यहाँ 8 रोपनी जग्गा छ। त्यो चाहिँ यो उपत्यका विकास प्राधिकरण अन्तर्गत त्यो युएनको सहयोगमा त्यहाँ अर्को एउटा पार्क बन्दैछ। र अर्को भनेको यो चाहिँ बुनापा र काठमाडौँ महानगरपालिकाको बोर्डरमा 11 रोपनीको सार्वजनिक प्रति पाखो छ। त्यो पाखोलाई चाहिँ ग्रिनरी गर्ने, वृक्षारोपण गर्ने, त्यसलाई चाहिँ हरियाली कायम गर्ने भन्ने हो। र दोस्रो भनेको खानेपानीकै समस्या छ। खानेपानीको समस्यालाई चाहिँ मैले अघि भने स्रोत पनि छ, साधन पनि छ, उपायहरू छन् र हामी आशावादी छौँ मेलम्ची आउँछ। मेलम्ची आइसकेपछि अब सबै मेरा वडावासी खुसी हुनेछन् भन्ने लागेको छ। इनकेस त्यो आएन र भएन भने पनि स्रोत र साधनको मैले जुन भने त्यो उपायहरू अप्नाएर हामी अब वडावासीका समस्यालाई समाधानको लागि अग्रसर रहनेछ।
हस्, यहाँ दुवैले समय दिनु, धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 र वडा नम्बर 6 मा भएका विकास निर्माण चुनौती पनि धेरै छन्। काठमाडौँको प्रमुख समस्या भनेको खानेपानी ढल्ने प्रमुख चुनौतीको विषय रहेको छ। यो चुनौतीहरू बिस्तारै समस्या समाधान हुन्छन्, यो आशाका रूपमा लिन सकिन्छ। यी प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।